नमस्कार दर्शकवृन्द, फनको टिभीमा सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले लामो तथा छोटो दूरीका सवारी साधन भदौ मसान्तदेखि चलाउने निर्णय गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले लामो तथा छोटो दूरीका सवारी साधन भदौ मसान्तदेखि चलाउने निर्णय गरेको हो। यसअघि सरकारले भदौ 16 गतेदेखि लामो तथा छोटो दूरीका सवारी साधन चलाउने निर्णय गरेको थियो। कोरोना संक्रमण बढ्दै गएकाले काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा अहिले निषेधाज्ञाको अवस्था छ। लकडाउन सुरु भएको 3.5 महिनापछि सरकारले गत असार 26 गतेदेखि छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको थियो। तर आफ्ना माग सम्बोधन नभएको भन्दै यातायात व्यवसायीले तत्काल सेवा सुचारू गरेका थिएनन्। माग सम्बोधन भएपछि उनीहरू साउन 7 गतेदेखि यातायात सञ्चालन सुचारू गर्न सहमत भएका थिए। तर सरकारले लामो दूरीका सवारी सञ्चालनमा भदौ 1 गतेदेखि रोक लगायो। साउन 6 गते अन्त्य भएको लकडाउनपछि काठमाडौँसहित देशभर कोरोना संक्रमित बढेपछि सरकारले लामो दूरीका सवारी साधन सञ्चालन भदौ 15 गतेसम्म रोक लगाएको थियो। तर भदौको पहिलो सातादेखि काठमाडौँ उपत्यकामा छोटो दूरीका सवारी साधन सञ्चालनमा समेत रोक लगाएर पूर्ण रूपमा निषेधाज्ञा लागू गरिएको छ। सरकारले शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान भने बुधबारदेखि सुरु गर्दैछ। सीमित क्षेत्रमा सीमित उडान सङ्ख्यासहित मन्त्री परिषदको आइतबार बसेको बैठकले हङकङमा उदयबहादुर राणा मगर, लासामा नवराज ढकाललाई महावाणिज्य दूत नियुक्ति पनि गरेको छ।
हामी कोही पनि निराश हुनु हुँदैन। निराश हुने स्थिति नै होइन। यो लड्ने बेला हो र नेपाली त यस्ता रोगहरू भोकहरू सबैसँग विगतदेखि लड्दै आएका हुन्। त्यसो हुनाले अहिले हाम्रो यो निराश हुने बेला होइन। हामीले त बरु अरूमा आशा जगाउने हो। तपाईँहरू पत्रकारहरू भनेको त सबैभन्दा सचेत, समाजलाई सही सूचना दिने र समाजलाई सही बाटोमा दोहोऱ्याउने वर्ग हो। अनि तपाईँहरू नै निराश हुनुभयो र तपाईँहरूले नै समाजलाई दोहोऱ्याउने कुरामा चाहिँ बाटो ठिकसँग लिइदिनु भएन भने त हामी त पराजित हुन्छौँ। त्यसो हुनाले मेरो अनुरोध के हो भने उच्च मनोबल राख्नुहोस्, सरकार तपाईँहरूको साथमा छ, सँगसँगै काम गरौँ। हामी सबै उत्तिकै असुरक्षित छौँ, हामी सबै उत्तिकै सुरक्षित छौँ र हामी सबै मिल्यौँ भने हाम्रो सुरक्षाको माध्यमबाट हामी फेरि हाम्रा व्यवसायलाई अघि बढाउन सक्छौँ। यो चाहिँ मैले आजको कार्यक्रमबाट भन्नै पर्ने विषय थियो। यति कुरा मैले राखेँ। अब म दुई तिनवटा कुराहरू गर्छु। यहाँ उठेको कुराहरूमा एउटा ज्वलन्त कुरा उठेको छ, पत्रकारहरूको वृत्ति विकासको कुरा, पेसागत सुरक्षाको कुरा र जीवन निर्वाह गर्न पुग्ने पारिश्रमिकको कुरा। म पहिले पारिश्रमिकबाट जाउँ। नेपाल सरकारले 2 वर्ष अगाडिदेखि नै न्यूनतम पारिश्रमिकको कुरा सञ्चार गृहहरूमा लगाएको छ। सुरुमा उहाँहरूले हामीलाई यो पारिश्रमिक पुरा गर्न कठिन भयो पनि भन्नुभएको छ, पर्याप्त समय पनि दिएको छ। अब मेरो अनुरोध के छ भने न्यूनतम पारिश्रमिकको पालना गरौँ। सरकारले न्यूनतम ज्याला तोकेको छ, त्यसलाई हामी सम्मान गरौँ, त्यो कानुन हो, त्यसको सम्मान गरौँ भन्ने मेरो पहिलो अनुरोध हो। त्यसपछिका सुविधाहरू तपाईँहरूले आफ्नो क्षमता अनुसार कति दिन सक्नुहुन्छ त्यो तपाईँहरूको कुरा भयो। दोस्रो कुरो सरकारले गरिदिने केही कुराहरू छन्, जस्तो सञ्चार गृहहरूमा लागिरहेका करका कुराहरू। मैले यो चालु वर्षको बजेटबाट धेरै सञ्चार जगतका धेरै करहरू मिलाइदिएको छु, धेरैमा छुट दिएको छु, धेरै घटाइ पनि दिएको छु। त्यो के को लागि त भन्दाखेरि यो सञ्चार क्षेत्रलाई हामीले अगाडि बढाउनुपर्छ र आम सञ्चार, पत्रकारिता मात्रै भन्दिनँ, त्यसको सँगसँगै अरू सम्पूर्ण आम सञ्चार जगतलाई नै हामीले अघि बढाउनको लागि बजेटबाट गरिएका प्रबन्धहरूलाई पनि तपाईँहरू हेरिदिनुहोस्। र अब हामीले सूचना प्रविधिको माध्यमबाट पनि सञ्चारलाई अघि बढाउनुपर्छ, पत्रकारितामा पनि सूचना प्रविधिको प्रयोग गर्नुपर्छ भनेर सूचना प्रविधिको पूर्वाधारमा हामी अत्यन्त ठुलो लगानी गर्दैछौँ। त्यसको माध्यमबाट पनि अब हाम्रो अलिकति शैली, हाम्रो चाहिँ कार्य तरिका, तौर तरिका त फरक हुनै पर्यो। यो बेला त हो नि हामीले हाम्रा अनलाइन प्रविधिहरू, हामीसँग हाम्रै हातमा भएका सूचना प्रविधिका माध्यमहरूको अधिकतम प्रयोग गर्ने।
त्यो अधिकतम प्रयोग गर्ने बेला पनि हो र यो अवसरलाई हामीले प्रयोग गरौँ। त्यसको लागि सञ्चार माध्यमको शुल्कलाई हामीले कसरी खास गरी दूरसञ्चार शुल्कहरू अथवा अरू किसिमका शुल्कहरूलाई कसरी अझै व्यवस्थापन गर्ने हो, कसरी लागत घटाउने हो, यसमा छलफल गर्न सकिन्छ। तर अब हामी क्रमशः डिजिटल युगमा जाँदैछौँ भने हाम्रो चाहिँ पत्रकारिता, हाम्रो चाहिँ प्रेस, हाम्रो अरू आम सञ्चार माध्यमहरू यी सबै पनि हामीले त्यो बाटोबाट जानुपर्छ। डिजिटल नेपालको कुरा हामी गर्दैछौँ, त्यसमा आम सञ्चार पनि पर्छ र अलिक ठुलो सङ्ख्यामा त्यो पर्छ। यसतर्फ हामीले अघि बढ्नै पर्छ। अब अलिकति निजी यो खास गरी पत्रकारितामा लाग्ने साथीहरूको निजी एउटा वृत्ति विकास र भविष्यको सुरक्षाप्रतिको पनि संवेदनशीलता हाम्रो हो। उमेर 70 पुगेपछि त हामी सबै नागरिकले सामाजिक सुरक्षा भत्ता पाउँछौँ, विधवाले पाउँछौँ, यसै गरी अपाङ्गता भएका व्यक्तिहरूले पाउँछौँ, त्यो आफ्नो ठाउँमा छ। तर त्यस अतिरिक्त पनि केही जीवनवृत्तिका कुराहरू वरिष्ठ पत्रकारहरूलाई हामीले दिने व्यवस्था गरेका छौँ। त्यसै गरी अहिले यो दुर्घटना बिमा लगायतका कुराहरू पत्रकारहरू जो फिल्डमा खटिनुहुन्छ उहाँहरूलाई दुर्घटना बिमाको विषयमा पनि हामीले प्रबन्ध गरेका छौँ। कोरोना सम्बन्धी अहिले सङ्क्रमण हुने भयो भने त्यो चाहिँ 1 लाखसम्मको बिमा गर्न सकिने र त्यो एकदमै न्यून लागतमा गर्न सकिने, मलाई लाग्छ 600 रुपियाँमा भनिएको थियो अघिल्लो वर्ष, त्यसमा आधा जति चाहिँ आफूले हाल्यो भने 1 लाख रुपियाँको कोरोना बिमा हुन्छ। यस्ता कुराहरू पनि हुँदै आएको छ। लोक कल्याणकारी विज्ञापनको रकम हरेक वर्ष बजेटमा कुनै पनि अर्थमन्त्रीले बढाउँदै आएका छन् र अहिले मैले अर्थमन्त्रीको हैसियतले बोल्ने हो भने पनि यो बढाउँदै लगिएको छ र यसलाई हामीले सही सूचना र लोक कल्याणकारी सूचना सम्प्रेषण गर्ने कार्यमै प्रयोग गर्नुपर्छ। यसलाई व्यवस्थित गर्नको लागि विज्ञापन ऐन बनिसकेको छ। त्यसअनुसारको विज्ञापन बोर्ड अब चाँडै गठन हुन्छ र त्यसले न्यायपूर्ण ढङ्गले र चाहिँ एकदमै निष्पक्ष ढङ्गले यो लोक कल्याणकारीको विज्ञापनको रकमको विनियोजन बाँडफाँड गर्नेछ। यो कुरा मैले यहाँ स्मरण मात्रै गराउन चाहेँ। अब चाहिँ कानुन निर्माणको विषयमा आधा दर्जन जति कानुनहरू यो बिचमा निर्माण भएका छन्। केही कानुन पास भए, केही कानुन संसदमा छन्। संसदमा नपुगेका कानुनहरूको विषयमा मैले आम पत्रकारिता गर्ने साथीहरूलाई मिडिया सोसाइटीदेखि लिएर बान अकुराबदेखि लिएर अरू सबै पत्रकारितामा संलग्न संस्थाहरूलाई मैले के भनेको छु, पत्रकार महासङ्घदेखि अरू सबै संस्थाहरूलाई भने एकचोटि बसेर हामी के के समस्या छन् थप रिभ्यू गर्नुपर्ने भए गरौँ।
सूचनात्मक जानकारी, रमाइला रमाइला भिडियोहरूको लागि फन्को टिभी कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।